जनकपुरमा छुरा प्रहारबाट एक युवकको मृत्यु भएको छ। सोमबार दिउँसो जनकपुर धाम उपमहानगरपालिका 4 स्थित विश्वकर्मा चोकमा अन्दाजी 20 वर्षीय प्रिन्स महासेठको छुरा प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता रञ्जन अवाका अनुसार विश्वकर्मा चोकमा 3-4 जनाको एक समूहबीच झगडा हुँदा महोत्तरीको एकडारा गाउँपालिका वडा नम्बर 3 भटौलिया निवासी प्रिन्समाथि छुरा प्रहार भएको थियो। गाउँको सम्पत्ति बेचेर उनको परिवार जनकपुर बस्दै आएको थियो। बुबा जमाहिरलाल महासेठको कोरोना कालमा मृत्यु पश्चात आमाले फलफूल व्यवसाय गरी बालबच्चाको पालन पोषण गर्दै आएकी थिइन्। छुरा प्रहारबाट गम्भीर घाइते प्रिन्स त्यहाँबाट भाग्दै गर्दा बाटोमा लडी बेहोस भएका थिए। त्यसपछि प्रिन्सलाई स्थानीयले उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको प्रवक्ता अवाले बताए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। जनकपुरको शान्तिनगर बस्ने रोशन दास र अर्का ठेगाना खुल्न नसकेको अर्जुन शाहलाई अनुसन्धानको लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। मृतक युवकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।